आउनुहोस्, आज एमबिएस फर्स्ट सेमेस्टर पढ्ने भाइ बहिनीहरूलाई म मार्केटिङ सब्जेक्टमा welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। र मैले विशेष गरेर एमबिएस तथा बिबिएसमा पढ्ने भाइ बहिनीहरूलाई एकाउन्ट ट्याक्सेसन सम्बन्धी विषयको त मैले भिडियो बनाएर राखिरहने गरेको थिएँ। आज मैले यो मार्केटिङ सब्जेक्टमा पनि अब फर्स्ट सेमेस्टरको इक्जाम पनि आउन लागिसक्छ, अनि यो मार्केटिङ थ्योरी विषयमा चाहिँ अलि चाहिँ केही कुरा आफूले पढेर घोकेर जानिन्छ, केही कुरा सुनेर पनि जानिन्छ। त्यही भएर मैले प्यारा प्यारा भाइ बहिनीहरूलाई यो एउटा बुकबाट, हजुरले आफ्नो टेक्स्ट बुक त पढिसक्नु भएको छ र मैले यहाँ इम्पोर्टेन्ट क्वेसनहरू भएको बुक भेटेँ र यही बुकबाट मैले क्वेसनहरू क्रमशः क्वेसन एन्सर बुझाउँदै लानेछु। यसबाट पनि हजुरहरूले धेरै बुझ्नुहुनेछ भन्ने जस्तो लाग्यो है त। मैले अब फर्स्ट च्याप्टरबाटै क्रमशः सिकाउँदै जानेछु र यहाँ धेरै पटक सोधेको क्वेसन के छ त भन्दा conceptualize marketing management and discuss the process of marketing management. First of all, what is the meaning of marketing management? बजारशास्त्र व्यवस्थापन भनेको के हो त भन्ने विषयमा पहिला यसको इन्ट्रोडक्सन गरौँ। यो धेरै पटक सोधेको क्वेसन छ। हामीले क्रमशः यहाँ भएका क्वेसनहरूको बारेमा डिस्कस गर्दै जानेछौँ। कति हुन्छ हजुरहरूलाई धेरै थोरै भए पनि सिकाउने अभिप्रायले मैले यो मार्केटिङको भिडियो बनाएको छु, जुन आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, सुनेर राम्रो नम्बर ल्याएर पास गर्नुहुनेछ भनेर म हजुरहरूका लागि यो भिडियो बनाएको छु है त। मार्केटिङ म्यानेजमेन्टको बारेमा बुझौँ। अब मार्केटिङ भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दा बजार शास्त्रमा उत्पादन गरिएका विभिन्न वस्तुहरूको बिक्री, ग्राहकहरूलाई बिक्री गरेर नाफा आर्जन गर्नु बजार शास्त्रको मुख्य उद्देश्य थियो। र अहिले मार्केटिङले मोडर्न मार्केटिङ अनुसार के भन्छ त भन्दा नाफा कमाउने कुरालाई मात्रै ध्यान नदिएर ग्राहकहरूको इच्छा, चाहना, आवश्यकता अनुसारको वस्तु उत्पादन गरी उनीहरूलाई सन्तुष्ट बनाउने सम्मका कार्यलाई बजार शास्त्र भनिन्छ। अब यहाँ मैले हजुरहरूलाई बुझाउँदै जान्छु। मानवीय आवश्यकताहरूको परिपूर्ति गर्ने प्रमुख उद्देश्य राखी वस्तु तथा सेवाको गरिने विनिमय, व्यावसायिक क्रियाकलापका साथै व्यवसायको उद्देश्य प्राप्त गर्नका लागि लक्षित बजार वा ग्राहकलाई सन्तुष्टि दिने गरी वस्तु तथा सेवाको बारेमा योजना तर्जुमा, मूल्य निर्धारण, प्रवर्धन र वितरण गर्ने सम्बन्धित नीतिगत, प्रक्रियागत, सङ्गठनात्मक ढङ्गबाट कार्यकुशलता र प्रभावकारी तवरले बजार शास्त्र सम्बन्धी नीति तथा कार्यक्रमहरूको बारेमा उचित निर्णय लिनुलाई बजार शास्त्र व्यवस्थापन भनिन्छ। अब मार्केटिङ मात्रै अथवा बजार शास्त्र मात्रै भनेको त उत्पादकले उत्पादन गरेको जुन वस्तु हो त्यसको बिक्री गरेर नाफा कमाउने उद्देश्यले गरिने क्रियाकलाप परम्परागत विचारधारा अनुसार बजार शास्त्र भनिन्थ्यो भने आधुनिक विचारधारा अनुसार ग्राहकहरूको इच्छा, चाहना, आवश्यकता अनुसारका वस्तुको उत्पादन गरी बिक्री वितरण गरी नाफा कमाउँदै ग्राहकहरूलाई सन्तुष्ट गराउने सम्मका कार्यलाई बजार शास्त्र भने बजार शास्त्र व्यवस्थापन भनेको त्यो बजार शास्त्र सम्बन्धी क्रियाकलापहरू सञ्चालन गर्नको लागि अपनाइने अन्य कार्यहरू पनि, जस्तो कि योजना तर्जुमा, मूल्य निर्धारण, प्रवर्धन, वितरण अथवा यससँग सम्बन्धित नीतिगत, प्रक्रियागत सम्पूर्ण कार्यहरू गर्ने प्रक्रियालाई बजार शास्त्र व्यवस्थापन भनिन्छ। बजार शास्त्र व्यवस्थापन सङ्गठनात्मक लक्ष्य एवं उद्देश्य हासिल गर्नका लागि बजार शास्त्र सम्मिश्रण सम्बन्धी प्रोडक्ट, प्राइस, डिस्ट्रिब्युसन, प्रमोसन सम्बन्धी योजना गर्ने, सङ्गठन गर्ने, मानव संसाधन व्यवस्थापन गर्ने, निर्देशन गर्ने र नियन्त्रण गर्ने सम्बन्धित कार्य गर्नु र आवश्यक सुधार ल्याउनु हो। बजार शास्त्र व्यवस्थापन गर्दा माग व्यवस्थापन र लाभदायक ग्राहक सम्बन्धी निर्माणमा जोड दिनुपर्छ। अब नाफा कमाउने उद्देश्य त हो, हुँदाहुँदै पनि अब ग्राहकहरूलाई सन्तुष्टि गराउने किसिमका विभिन्न कार्यहरूमा जोड दिनुपर्छ। अब हामीले बजार शास्त्र व्यवस्थापन प्रक्रिया, मार्केटिङ म्यानेजमेन्ट प्रोसेसको बारेमा बुझ्नेछौँ। मार्केटिङ म्यानेजमेन्ट प्रोसेस बजार शास्त्र व्यवस्थापनका प्रक्रियाहरूलाई निम्न बमोजिम प्रस्तुत गर्न सकिन्छ। पहिलो नम्बरमा सिचुएसन एनालाइसिस, परिस्थिति विश्लेषण।
बजारशास्त्र व्यवस्थापन प्रक्रियाको सुरुवात नै परिस्थिति विश्लेषणबाट हुन्छ। हामी कस्तो परिस्थितिमा छौँ, के के गर्नुपर्नेछ, यस अन्तर्गत आन्तरिक तथा बाह्य दुवै वातावरणको विश्लेषण गरी बजारशास्त्र व्यवस्थापनका लागि आवश्यक सूचना प्राप्त गर्न सकिन्छ। यो स्थिति अथवा हाम्रो परिस्थिति विश्लेषण अन्तर्गत व्यवसायको आन्तरिक सक्षमता थाहा पाउन सबलता र दुर्बलताको पहिचान गर्ने, हाम्रा राम्रा नराम्रा पक्षहरू के के छन्, फाइदा र बेफाइदाका कुराहरू, व्यवसायको बजार आकर्षकता पहिचान गर्न बाह्य वातावरण अन्तर्गतको अवसर र चुनौती पत्ता लगाउने, हाम्रो एक्सटर्नल इन्भाइरोमेन्ट, हाम्रो व्यवसायभन्दा बाहिरका इन्भाइरोमेन्टल फ्याक्टरहरूको बारेमा पनि हेर्ने र त्यसबाट हाम्रा अपर्च्युनिटीहरू तथा त्यसका लागि गर्नुपर्ने थ्रेट्सहरू, चुनौतीहरू के के छन् पत्ता लगाउने। परिस्थिति विश्लेषणका लागि environmental threat and opportunity profile, ETOP, strategy advantage profile, SAP, सोटको समेत विश्लेषण गर्ने। सोट एनालाइसिस भनेपछि त्यसका चाहिँ स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी, थ्रेट्स के के छन्, त्यसका सबलता, कमजोरी, अवसर, चुनौती यिनीहरूको बारेमा समग्रमा अध्ययन गर्ने भन्यो पहिलो पोइन्टले। अब हामी नेक्स्ट पोइन्टको बारेमा हेर्दैछौँ। नेक्स्ट पोइन्टले भन्छ बजारशास्त्र योजना तथा कार्यक्रमको तर्जुमा, formulating marketing plan and program, बजारशास्त्रसँग सम्बन्धित योजना र कार्यक्रमहरू बनाउने। व्यवसायले बजारशास्त्र व्यवस्थापनका लागि परिस्थिति विश्लेषण पश्चात बजारशास्त्रको vision, mission, goal and objective प्राप्तिका लागि औपचारिक रूपमा कार्यमुखी बजारशास्त्र योजना तथा कार्यक्रमको तर्जुमा गर्नुपर्छ। बजारशास्त्र योजना अल्पकालीन, मध्यकालीन र दीर्घकालीन हुन सक्छन्। अल्पकालीन योजना दैनिक क्रियाकलापसँग सम्बन्धित हुन्छन् भने मध्यकालीन र दीर्घकालीन योजना स्रोत साधनको वितरणसँग सम्बन्धित हुन्छन्। बजारशास्त्र योजनाका साथसाथै बजारशास्त्र व्यवस्थापनले new product development, market research, network development, human resource development, promotion, customer relationship management सम्बन्धित बजारशास्त्र कार्यक्रम पनि तर्जुमा गर्नुपर्छ। बजारशास्त्र कार्यक्रमहरू अन्तर्गत यसको बाँडफाँड, विभिन्न विभागलाई लक्ष्यको बाँडफाँड, अधिकार तथा उत्तरदायित्व प्रदान गर्ने र रिपोर्टिङ गर्ने कार्य गरिन्छ। यो भयो बजारशास्त्रसँग सम्बन्धित योजना तथा कार्यक्रमहरूको तर्जुमा गर्ने। अब तेस्रो पोइन्टमा भन्छ कार्यक्रम कार्यान्वयन, प्रोग्राम इम्प्लिमेन्टेसन। बजारशास्त्र कार्यक्रमको कार्यान्वयन बजारशास्त्र व्यवस्थापनको महत्त्वपूर्ण पक्ष हो। विशेषतः बजारशास्त्र कार्यक्रमको कार्यान्वयन अन्तर्गत निम्नानुसारका क्रियाकलापहरू पर्दछन्, जस्तै प्रत्येक बजारशास्त्र एकाइ तथा कर्मचारीलाई काम, लक्ष्य, अधिकार र उत्तरदायित्व बाँडफाँड गर्ने। पहिलो नम्बरमा के गर्नु पर्यो त भन्दा क्लासिफिकेसन अफ एक्टिभिटी गरेर ग्रुपिङ अफ एक्टिभिटी। प्रत्येक बजारशास्त्र एकाइ तथा कर्मचारीलाई कामको विभाजन, लक्ष्य, अधिकार, उत्तरदायित्व यिनीहरूको चाहिँ बाँडफाँड गर्ने। सङ्गठनात्मक संरचनाको लागि सङ्गठनात्मक संरचनाको तयारी, कामको जिम्मेवारी र कार्यगत बाँडफाँड गर्ने। सङ्गठनभित्र बजारशास्त्र विभाग र अन्य प्रमुख विभागको कार्यगत सम्बन्ध स्थापना गर्ने। विभिन्न सरोकारवाला एजेन्सीहरूसँग समन्वय र सहकार्यको ढाँचा तर्जुमा गर्ने। ग्राहक तथा अन्य सरोकारवाला पक्षहरूसँग दीर्घकालीन सम्बन्ध कायम गर्ने र व्यवसायको सकारात्मक छविको पूर्वानुमान गर्ने। अनि फोर्थ नम्बरले भन्छ बजारशास्त्र नियन्त्रण भनेको छ, मार्केटिङ कन्ट्रोल। मार्केटिङ कन्ट्रोल अन्तर्गत बजारशास्त्र योजना र कार्यक्रमको सही तवरबाट कार्यान्वयन भएको छ छैन त्यसको अनुगमन गर्ने। कन्ट्रोल गर्ने भनेपछि our marketing activities are related with the certain rules regulation or not, हाम्रा नीति नियमसँग सम्बन्धित भएका छन् कि छैनन्, हाम्रो लिमिटभन्दा बाहिर गयो कि क्रियाकलापहरू के कस्तो छ भनेर हेर्ने। यदि निर्धारित लक्ष्य प्राप्त भए नभएको र नभएको भए त्रुटि भएको क्षेत्रमा सुधार ल्याउने जस्ता कार्यहरू गर्ने। एउटा निश्चित कार्यमानको स्थापना, वास्तविक कार्य सम्पादनलाई कार्यमानसँग तुलना गरी सुधारात्मक कदम चाल्ने कुरा बजारशास्त्र नियन्त्रण अन्तर्गत पर्छ। यी समग्र प्रक्रियाबाट बजारशास्त्रको लक्ष्य प्राप्ति सहज हुन सक्छ। हजुरहरूलाई मैले मार्केटिङ प्रोग्राम र यो यहाँ चाहिँ हाम्रो मार्केटिङ म्यानेजमेन्ट प्रोसेसको बारेमा म यो टपिकमा बताएँ। म अरू पनि क्रमशः बुझाउँदै जानेछु। हजुरहरूलाई यो केही कुरा आफूले पढेर जान्नुहुन्छ भने कतिपय यहाँ डिस्कस गरेर पनि जान्नुहुन्छ होला जस्तो लाग्यो र मैले पढाएर आइसकेपछि यो टपिक अलि इम्पोर्टेन्ट, यो गरेँ भने हजुरहरूलाई राम्रो होला जस्तो लाग्यो, त्यसैले मैले अहिले यो भिडियो बनाउँदै गएको छु। राम्रोसँग ध्यान दिएर सुन्नुहोला र राम्रो नम्बर ल्याएर पास गर्नुहोला। अनि सेकेन्ड सेममा त मैले एकाउन्टको भिडियो, थर्ड सेममा पनि एकाउन्टको भिडियोहरू बनाएर राखेको छु, ती पनि क्रमशः हेर्नुहुनेछ, सुन्नुहुनेछ। मेरो भिडियो कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला, आफ्नो साथीहरूलाई सेयर गर्नुहोला है त। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्ने र हेरेर राम्रो नम्बर ल्याएर पास गर्नुहुनेछ। अब म नेक्स्ट क्वेसन बुझाउनेतिर जान्छु। नेक्स्ट क्वेसनमा भनेको छ implementation of holistic marketing concept by a company is to satisfy the needs of customer and society. Implementation of holistic marketing concept. Holistic marketing concept समग्र बजारशास्त्र अवधारणाको कार्यान्वयन बाई अ कम्पनी। एउटा कम्पनीले समग्र बजारशास्त्रको अवधारणा अन्तर्गत के गर्छ त भन्दा satisfied the need of customer and society, ग्राहक तथा समाजको लागि सन्तुष्ट गर्ने काम गर्दो रहेछ होलिस्टिक मार्केटिङ कन्सेप्टले। यसको इम्प्लिमेन्टेसनको बारेमा हामीले हेरौँ है त। 15 मार्क्सको क्वेसनमा सोधेको छ। अब मैले यसलाई बुझाउनेतिर जान्छु। समग्र बजारशास्त्र अवधारणा, जसलाई होलिस्टिक मार्केटिङ कन्सेप्ट भनिन्छ, यो समग्र बजारशास्त्र अवधारणाले बजारशास्त्रमा सबै कुराले सरोकार राख्छ भन्ने मान्यता राख्छ। यो नयाँ बजारशास्त्र अवधारणा र सामाजिक अवधारणाको एकीकृत रूप हो। एकीकृत बजारशास्त्र ग्राहकहरूको आवश्यकता पुरा गर्न प्रयोग गरिन्छ। सम्बन्ध बजारशास्त्र ग्राहकहरूसँग दीर्घकालीन सम्बन्ध स्थापित गर्न प्रयोग गरिन्छ। अब रिलेसनसिप मार्केटिङले के गर्छ त भन्दा how to make the good relationship with the customer, ग्राहकहरूसँग दीर्घकालीन सम्बन्ध स्थापित गर्न प्रयोग गरिन्छ। आन्तरिक बजारशास्त्र सङ्गठनभित्र रहेका सम्पूर्ण कर्मचारीहरूलाई ग्राहकमुखी बनाउन प्रयोग गरिन्छ भने सामाजिक उत्तरदायित्व ग्राहक र समाजको जनकल्याणका लागि प्रयोग गरिन्छ। त्यसैले बजारशास्त्र सम्बन्धित सबै पक्षलाई समायोजन गरी सहयोग लिँदै उनीहरूको सामूहिक हितलाई ध्यान दिएर मात्र बजारीकरण दिगो रूपमा सफल हुन्छ भन्ने मान्यता राख्ने अवधारणालाई समग्र बजारशास्त्र अवधारणा भनिन्छ। जस्तै बजारशास्त्रसँग सम्बन्धित सबै पक्षहरूलाई समायोजन गरी सहयोग लिँदै उनीहरूको सामूहिक हितलाई ध्यान दिएर मात्र बजारीकरण दिगो रूपमा सफल हुन्छ भन्ने मान्यता राख्ने अवधारणालाई समग्र बजारशास्त्र अवधारणा, जसलाई होलिस्टिक मार्केटिङ कन्सेप्ट भनिन्छ। यो अवधारणाले सञ्चालित व्यवसायहरू एकीकृत बजारशास्त्र, आन्तरिक बजारशास्त्र, सम्बन्ध बजारशास्त्र र सामाजिक उत्तरदायित्व बजारशास्त्रलाई सन्तुलित ढङ्गबाट समायोजन गरी आफ्नो उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने मान्यता राख्दछ। कम्पनीले समग्र बजारशास्त्रको आधारभूत सिद्धान्तहरूको आधारमा समाज र ग्राहकका आवश्यकतालाई परिपूर्ति गर्न सक्छ, जसका लागि निम्न कुराहरूको अवलम्बन गर्नुपर्दछ। सम्बन्ध बजारशास्त्र, जसलाई रिलेसनसिप मार्केटिङ भनिन्छ। अब मार्केटिङमा वस्तु तथा सेवाको वस्तु व्यापार त गरिन्छ, तर वस्तु बेच्नको लागि सबैभन्दा अगाडि के हुनु पर्यो त भन्दा मिठो बोलीचाली, राम्रो सम्बन्ध, राम्रो बोलीचाली गर्न सकियो भने बल्ल त्यहाँबाट हामीले वस्तु तथा सेवाको रेगुलर रूपमा अन्य अन्य टाइममा पनि हामीले कारोबार गरिरहन सक्छौँ। वस्तु बेच्न छ भने सबैभन्दा अगाडि हामीले we should make the good relationship with the customer, कस्टमरसँग राम्रो सम्बन्ध कायम गराउनु पर्यो। हरेक तहका सम्बन्धित पक्षहरूसँग सुसम्बन्ध विकास गर्ने, भएको सम्बन्धलाई कायम राख्ने र गुमेका ग्राहकहरूसँग अझ सम्बन्ध विस्तार गर्ने प्रक्रियालाई सम्बन्ध बजारशास्त्र भनिन्छ। यसको मुख्य उद्देश्य सङ्गठनको बजारशास्त्र क्रियाकलापहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पार्ने सम्पूर्ण व्यक्ति, ग्राहक, आपूर्तिकर्ता, वितरक, अभिकर्ता, मध्यस्थ, अंशिदार, लगानीकर्ता, विश्लेषक, कर्मचारी आदिसँग बलियो सम्बन्ध निर्माण गर्ने, सम्बन्ध राख्ने र सम्बन्ध वृद्धि गर्नु हो। यो सम्बन्ध बजारशास्त्र रिलेसनसिप मार्केटिङले के गर्यो त? It gives focus, it makes focus for the making good relationship with customer. कस्टमरहरूसँग कसरी राम्रो सम्बन्ध बनाउने भन्ने कुरामा जोड दियो। अब अर्को पोइन्टले भन्छ एकीकृत बजारशास्त्र, इन्टिग्रेटेड मार्केटिङ। बजारशास्त्र विभागमा विभिन्न कार्यहरू सङ्गठनभित्रको बजारशास्त्र विभाग र अन्य विभागबीच सम्बन्ध गर्ने तथा सङ्गठन वा सङ्गठनका अन्य सहयोगी संस्थाबीच सम्बन्ध स्थापित गरी सबैले ग्राहक सन्तुष्टिमा जोड दिई साझा उद्देश्य प्राप्तिको लागि एक भई कार्य गर्नुलाई एकीकृत बजारशास्त्र भनिन्छ। यसले के गर्यो त भन्दा विभिन्न कार्यहरू सङ्गठनभित्रका बजारशास्त्र विभाग र अन्य विभागबीच सम्बन्ध गर्ने तथा सङ्गठन वा सङ्गठनका अन्य सहयोगी संस्थाबीच सम्बन्ध स्थापित गरी सबैले ग्राहक सन्तुष्टिमा जोड दिने र साझा उद्देश्य प्राप्त गर्ने कन्सेप्टलाई इन्टिग्रेटेड मार्केटिङ कन्सेप्ट भन्यो। त्यस्तै सी नम्बरमा इन्टर्नल मार्केटिङ, आन्तरिक बजारशास्त्र भनेको छ। यसको बारेमा हेरौँ। आन्तरिक बजारशास्त्रभित्र कुनै पनि सङ्गठनले आफ्ना कर्मचारीहरूलाई प्रशिक्षित मार्फत उत्प्रेरित गराई वस्तु वा सेवाको गुणस्तरमा वृद्धि ल्याई ग्राहकलाई सन्तुष्टि प्रदान गर्ने कार्यलाई आन्तरिक बजारशास्त्र भनिन्छ। यस अन्तर्गत सङ्गठन र सङ्गठनमा काम गर्ने कर्मचारी बीचको सम्बन्ध पर्दछ। हामी जुन सङ्गठनमा छौँ त्यो सङ्गठनभित्रैका व्यक्तिहरूले उत्प्रेरित भएर कार्यमा जोड गर्ने। कुनै पनि सङ्गठनले आफ्ना कर्मचारीहरूलाई प्रशिक्षित मार्फत उत्प्रेरित गराई खुसी बनाई वस्तु तथा सेवाको गुणस्तरमा वृद्धि गरी ग्राहकलाई सन्तुष्ट गराउने कार्यलाई आन्तरिक बजारशास्त्र भनियो। अब नेक्स्ट नम्बरमा डी नम्बरमा हामी सामाजिक उत्तरदायित्व बजारशास्त्र, सोसल रेस्पोन्सिबिलिटी मार्केटिङ। बजारशास्त्र क्रियाकलापहरूको कारण तथा प्रभावलाई सङ्गठन र ग्राहकहरूमा मात्र सीमित नराखी सामाजिक जनकल्याणमा पनि केन्द्रित गरी सामाजिक उत्तरदायित्व वहन गर्ने कार्यलाई सामाजिक उत्तरदायित्व बजारशास्त्र भनिन्छ। यो अवधारणाले सङ्गठनका कार्यहरूलाई लक्षित ग्राहकहरूको आवश्यकता, चाहना र मागहरू निर्धारण गरी उनीहरूलाई प्रतिस्पर्धीभन्दा बढी सन्तुष्टि प्रदान गर्नुका साथै सामाजिक जनकल्याणलाई पनि ध्यान दिनुपर्छ भन्ने मान्यता राख्दछ। सामाजिक कार्यहरूमा पनि जोड दिने, ग्राहकहरूका आवश्यकता, चाहना, मागहरूलाई निर्धारण गरी उनीहरूलाई प्रतिस्पर्धीभन्दा बढी सन्तुष्ट गराउने कार्यलाई जोड दियो। अब कार्य सम्पादन बजारशास्त्र, पर्फर्मेन्स मार्केटिङ अर्को पोइन्टमा बजारशास्त्र सङ्गठनलाई लाभदायकता प्राप्त हुन्छ भने त्यसलाई कार्य सम्पादन बजारशास्त्र भनिन्छ। बजारशास्त्र सङ्गठनलाई लाभदायकता प्राप्त हुन्छ भने त्यसलाई कार्य सम्पादन बजारशास्त्र। जस्तै यस अन्तर्गत सङ्गठनको वित्तीय सम्बन्धी सम्पूर्ण क्रियाकलापहरू पर्दछन्। त्यसैले कार्य सम्पादन बजारशास्त्रले बजारशास्त्र कार्यहरूको मूल्यको बारेमा ध्यान दिन्छ, मूल्याङ्कन गर्छ र ती कार्यहरूको सही सम्पादनबाट सङ्गठनलाई प्राप्त हुने लाभदायकताको सूची गराउँदछ। लाभदायकता भनेको फाइदाहरू के के छन् त्यसको यकिन गर्दछ भनेर दिएको छ। अब त्यस्तै हजुरहरूलाई मैले यही भिडियोमा अर्को क्वेसनको बारेमा पनि जानकारी गराउँछु। हेर्नुहोस् है त के सोधेको रहेछ। Explain customer value and satisfaction. Explain customer value, customer value भनेको ग्राहक मूल्य तथा सन्तुष्टि भनेको के हो। Explain customer value and satisfaction. How does relationship marketing contribute to customer value and satisfaction discuss भनेर दियो। यो 2021मा सोधेको रहेछ। यो अहिलेलाई अति इम्पोर्टेन्ट पनि छ क्वेसन। ल अब यसको बारेमा बुझौँ पहिला। कस्टमर भ्यालु, कस्टमर भ्यालु भनेपछि अब कुनै पनि कस्टमरले बजारमा वस्तु खरिद गर्न आउँदा निश्चित मूल्य तिरेर खरिद गर्छ। उसले आफूले खरिद गर्यो, आफूले बुझाएको मूल्य र आफूले प्राप्त गरेको वस्तुमा के कति फाइदा प्राप्त गर्यो त, आफूले चाहे जतिको वस्तु कुनै सामान किन्यो, त्यो सामान किन्दा उसले बुझाएको मूल्य, उसले खर्चेको समय, उसले लगाएको लागतको तुलनामा उसले के कति प्राप्त गर्यो त, यसको चाहिँ हिसाब गर्ने गरिन्छ। कुनै पनि ग्राहकले कुनै पनि वस्तु खरिद गर्दा उसले भौतिक वस्तु वा भौतिक वस्तु मात्र प्राप्त गरेको हुँदैन, त्यसको साथै उसका इच्छा चाहनाहरू पुरा हुने आकाङ्क्षा पनि बोकेको हुन्छ। अर्थात् उसले खरिद गर्ने वस्तुबाट अधिकतम मूल्य प्राप्त गर्ने चाहन्छ, जसलाई ग्राहक मूल्य भनिन्छ। ग्राहकले के कति प्राप्त गर्यो त, त्यहाँबाट के कति चाहेको छ। त्यस्तै सो वस्तु प्राप्त गर्नका लागि ग्राहकले धेरै किसिमका मौद्रिक तथा अमौद्रिक लागत तिर्नुपर्ने हुन्छ, जसलाई त्यो वस्तुको ग्राहक लागत, कुल ग्राहक लागत भनिन्छ। यसरी वस्तु खरिदबाट प्राप्त हुने कुल ग्राहक मूल्य र कुल ग्राहक लागत बीचको भिन्नतालाई ग्राहक मूल्य भनिन्छ। यसबाट के बुझियो त भन्दा त्यो उसले के कति कस्तो उसले खरिद गर्ने वस्तुबाट अधिकतम मूल्य प्राप्त गर्न चाहन्छ, जसलाई ग्राहक मूल्य भनियो। त्यस्तै सो वस्तु प्राप्त गर्नका लागि ग्राहकको धेरै किसिमका मौद्रिक तथा अमौद्रिक लागत तिर्नुपर्ने हुन्छ, जसलाई कुल ग्राहक लागत भन्यौँ। पैसा पनि बुझायौँ, मेहनत गऱ्यौँ, आयौँ, त्यसका लागि धायौँ। यसरी आफूले चाहे जति प्राप्त गर्न सक्यो कि सकेन त, कुल ग्राहक मूल्य र कुल ग्राहक लागत बीचको भिन्नतालाई ग्राहक मूल्य, कस्टमर भ्यालु भनेर भन्ने, जसलाई ग्राहक सुपुर्दगी मूल्य, कस्टमर डेलिभरी भ्यालु पनि भनिन्छ। यसलाई निम्न सूत्रमा देखाउन सकिन्छ, जस्तो कि कस्टमर, अब यहाँ चाहिँ हामीलाई CDV, customer delivered value, customer delivered value equal to यहाँ total customer value minus total customer cost. हाम्रो चाहिँ ग्राहक हामीले चाहिँ यो त्यहाँबाट प्राप्त गरेको मूल्य र हामीले लगाएको मूल्यको फरक भनेको नै हाम्रो यहाँ समग्रमा के भयो त भन्दा टोटल हाम्रो चाहिँ कस्टमर डेलिभर्ड भ्यालु CDV भनेर दिएको छ। अब यहाँ कस्टमर भ्यालु र कस्टमर कस्टको डिफ्रेन्सलाई हाम्रो चाहिँ कस्टमर डेलिभर्ड भ्यालु भनेर दिएको छ। अब यहाँ हामीले कस्टमर भ्यालुको बारेमा हामीले के बुझ्यौँ त भन्दा कुनै पनि वस्तुका लागि हामीले के कति प्राप्त गर्ने, त्यो वस्तु किनेर कति सन्तुष्ट हुने भनेर हामीले अपेक्षा गरेका छौँ, हामीले चाहे जस्तो खोजे जस्तो वस्तु प्राप्त गऱ्यौँ कि गरेनौँ र त्यसका लागि मौद्रिक तथा अमौद्रिक कस्टहरू, monetary and non monetary value, non monetary cost कति खर्च गऱ्यौँ, त्यसबाट हामी सन्तुष्ट भयौँ कि भएनौँ त, त्यो मूल्यलाई भन्छ ग्राहक मूल्य। अब हामी ग्राहक सन्तुष्टिको बारेमा हेर्दैछौँ, कस्टमर सेटिस्फ्याक्सन। यो आधुनिक बजारशास्त्रमा ग्राहक नै सर्वोपरि हुन्छ। हामीले अघि नै भनिसक्यौँ, कस्टमरहरूको उद्देश्य अनुसार, कस्टमरका इच्छा चाहना आवश्यकता अनुसारको वस्तु प्रोडक्सन गर्ने, उत्पादन गर्ने र उत्पादित वस्तुलाई बिक्री वितरण गर्ने, ग्राहकलाई सन्तुष्ट गराउने गरियो भने नै हामी सफल हुन्छौँ। परम्परागत रूपमा जे उत्पादन भयो त्यो बिक्री हुन्थ्यो भने अहिलेको समयमा if the goods are produced according to the customer's desire, ग्राहकका इच्छा चाहना आवश्यकता अनुसार प्रोडक्सन भयो भने त्यसको व्यापार भयो, नत्र भने बिक्री हुँदैन। अब हामी कस्टमर सेटिस्फ्याक्सनको बारेमा हेर्दै जाउँ। आधुनिक बजारशास्त्रमा ग्राहक नै सर्वोपरि हुन्छ र समग्र बजारशास्त्रको कार्य नै ग्राहकको सन्तुष्टितर्फ केन्द्रित हुन्छ। ग्राहकको सन्तुष्टि भन्नाले ग्राहकले वस्तु खरिद पूर्व त्यस वस्तुबाट प्राप्त गर्न चाहेको अपेक्षित लाभ र त्यस वस्तुको प्रयोगपछि प्राप्त हुने अनुभूति, आन्तरिक विचार वा धारणालाई बुझाउँछ। कुनै पनि ग्राहकले सिकाइ, उत्प्रेरणा, अनुभूति, व्यक्तित्व जस्ता कुराहरूको आधारमा वस्तुप्रति एक किसिमको दृष्टिकोण बनाएको हुन्छ, अर्थात् एक किसिमको अपेक्षा गरेको हुन्छ। वस्तु खरिद र उपभोग पश्चात उसको दृष्टिकोण र अपेक्षा वस्तुको प्रयोगबाट पुरा हुन्छ भने ऊ सन्तुष्ट भयो। हामीले खोजे जस्तै वस्तु पायौँ भने, हामी खुसी भयौँ भने हामी सन्तुष्ट भयौँ। यसरी कुनै वस्तु वा सेवाप्रति ग्राहकको ज्ञान, धारणा, विश्वास, बानी र मनोभावना पर्ने सकारात्मक प्रभावलाई नै ग्राहक सन्तुष्टि भनिन्छ। यो ग्राहकको दिमागको उपज हो, उसको फिलिङ्स, उसको अनुभूति, उसले कस्तो बुझ्छ त, है त।
उसको बुझाइ हो। ग्राहक सन्तुष्टि ग्राहकले वस्तु खरिद अघिको नभई वस्तु खरिद र उपभोग पछिको प्रतिक्रिया हो। वस्तुको प्रयोगबाट ग्राहकको अपेक्षित लाभ हासिल भएमा ऊ सन्तुष्ट हुन्छ। त्यस्तै अपेक्षित लाभभन्दा ज्यादा धेरै लाभ प्राप्त गरेमा ज्यादै सन्तुष्ट हुन्छ। यदि अपेक्षित लाभभन्दा कम लाभ प्राप्त भएमा ऊ असन्तुष्ट हुन्छ। एउटा सन्तुष्ट ग्राहक व्यावसायिक सङ्गठनको दीर्घकालीन सम्पत्ति हुने हुनाले सङ्गठनका क्रियाकलापहरू ग्राहकको सन्तुष्टितर्फ लक्षित वा केन्द्रित हुनुपर्दछ। अब यहाँ हामीले केही कुरा ग्राहक मूल्य र सन्तुष्टिका बारेमा सम्बन्ध बजार शास्त्रको योगदान, हामी relationship marketing contribute to customer value and satisfaction, हाम्रो यो टपिकमा के दिएको छ त भन्दा how does relationship marketing contribute to customer value and satisfaction भनेको छ। रिलेसनसिप मार्केटिङ भनेको हाम्रो सम्बन्ध बजार शास्त्रले ग्राहक मूल्य र ग्राहक सन्तुष्टिका बारेमा कस्तो योगदान गरेको छ त भन्दा कुनै पनि व्यावसायिक सङ्गठनका लागि ग्राहक अति आवश्यक हुन्छ। ग्राहक बिना कुनै पनि बजार शास्त्र कार्यक्रमको कुनै अर्थ र महत्त्व हुँदैन। किन हुँदैन त भन्दा every goods are produced for the customer. ग्राहक नै हुन् जसले अनेक आवश्यकता सङ्गठन समक्ष प्रस्तुत गर्दछन् र सङ्गठनको प्रमुख कार्य भनेकै उनीहरूका आवश्यकता परिपूर्ति गर्नु हो। ग्राहक नै व्यावसायिक सङ्गठनका आधार हुन्। तसर्थ सङ्गठनले ग्राहकहरूलाई सन्तुष्ट बनाउने कार्यहरू गर्नुपर्दछ। परम्परागत धारणाले नयाँ नयाँ ग्राहकहरू आकर्षित गर्ने कुरामा जोड दिन्थ्यो भने आधुनिक बजार शास्त्र धारणाले सङ्गठनका पुराना ग्राहकहरूलाई कायम राख्नेतर्फ जोड दिन्छ र उनीहरूसँग दीर्घकालीन सम्बन्ध स्थापना गर्नेतर्फ ध्यान केन्द्रित गर्दछ। गुड रिलेसनसिप बनाउने, यदि सम्बन्ध राम्रो भयो भने त फेरि फेरि पनि ती ग्राहकहरू आइरहन्छन्। यसअनुसार सम्बन्ध बजार शास्त्र अवधारणाको विकास गरिएको हो। विशेषतः ग्राहकहरू तथा अन्य सरोकारवालाहरूसँग सङ्गठनको सम्बन्ध सुमधुर एवं मजबुत बनाउने कार्यलाई नै सम्बन्ध बजार शास्त्र भनिन्छ। अर्थात् सम्बन्ध बजार शास्त्र भनेको ग्राहकहरू र सरोकारवालाहरूसँग मजबुत तथा मूल्यवान सम्बन्ध बनाउने, सो सम्बन्ध कायम राख्ने र सो सम्बन्धलाई अझ वृद्धि गर्ने प्रक्रिया हो। यसले सङ्गठनका भइरहेका पुराना ग्राहकहरूलाई कायम राख्ने, उनीहरूसँगको सम्बन्ध दिगो बनाउने तर्फ विशेष जोड दिन्छ। यस प्रकार सङ्गठनले आफ्ना ग्राहक एवं सरोकारवालाहरूसँग दीर्घकालीन सम्बन्ध विकास गर्ने कार्यलाई नै रिलेसनसिप मार्केटिङ, सम्बन्ध बजार शास्त्र भनिन्छ। यस अन्तर्गत निष्ठावान ग्राहकहरूको विकास गर्ने र तिनीहरूलाई कायम राख्ने कार्यहरू पर्दछन्। यस बजार शास्त्र धारणाले ग्राहक मूल्य सिर्जना गर्नमा ग्राहकलाई सहभागी एवं साझेदारीका रूपमा लिन्छ। यसमा सम्बन्ध र ग्राहकहरूका आवश्यकता सन्तुष्ट पार्न संयुक्त रूपमा सहकार्य समेत गरिन्छ। ग्राहक मूल्य र सन्तुष्टिका बारेमा सम्बन्ध बजार शास्त्रका योगदान जस्तै यसले ग्राहक सम्बन्धको आधार तयार पार्ने, योजना बनाउने, ग्राहक आकर्षण गर्ने, त्यस्तै वस्तु तथा सेवा विनिमयमा संलग्न गराउने, ग्राहक सन्तुष्ट गर्ने, यही सन्तुष्टिलाई सम्बन्धको आधार बनाउने, त्यस्तै ग्राहकसँग बनेको सम्बन्ध कायम राख्ने, उनीहरूको सन्तुष्टिको उपयोग गर्ने, विद्यमान ग्राहकसँग बलियो सम्बन्ध कायम राख्ने। यसका लागि ग्राहक सम्बन्ध सफ्टवेयर, बहुसञ्चार माध्यम र विश्लेषणात्मक उपकरणहरू जस्ता प्रविधिको सहायताले पहिले गुमेका ग्राहकहरूको समेत खोजी गरी सम्बन्ध कायम गर्नमा महत्त्वपूर्ण योगदान गर्दछ। If we can make the good relationship with the customer, at that time the supplier or the producer or the marketer will be success. वस्तु बेच्नको लागि पहिला त सम्बन्ध राम्रो बनाउन सक्न पर्यो, गुड रिलेसनसिप गराउन पर्यो। अब हामी अर्को क्वेसन, अर्को चाहिँ मोस्ट इम्पोर्टेन्ट 2021मा सोधेको क्वेसन 21 ब्याकलाई सोधेको रहेछ। एनालाइज, यो क्वेसन पनि हजुरलाई देखाउन चाहेँ। हजुरले आफ्नो बुकबाट त हेर्नु भएको छ, पढ्नु भएको छ, तर बुकबाट क्लियर नहुनु भएको भए सबै ठाउँमा बुक पनि यो पुगेको छैन। सबैलाई बुक भएकालाई पनि नभएकालाई पनि यहाँबाट मैले भनेर बुझाउनको लागि भनेर यो प्रक्रिया गराएको छु। राम्रोसँग ध्यान दिनुहोला, बुझ्नुहोला र राम्रो नम्बर ल्याएर पास गर्नुहोला। मार्केटिङमा मार्केटिङ सम्बन्धी नै कुरा दिने हो, त्यसैले यसको बारेमा राम्ररी बुझ्नु पर्यो है त। अब हेरौँ, analyze how marketing has changed from 1920s to the contemporary times through the analysis of marketing concept. Analyze the marketing has changed from 1920s to the contemporary times through the analysis of marketing concept भनेको छ। अब मार्केटिङ कन्सेप्ट 1920s तिरबाट सुरु भएका विभिन्न कन्सेप्टहरूको बारेमा हामी डिस्कस गरौँ। बजारशास्त्र धारणाको क्रमिक विकास, एभोल्युसन अफ मार्केटिङ ओरिएन्टेसन। पहिलो, बजारशास्त्रको विकासका क्रममा समय, परिस्थिति तथा व्यावसायिक वातावरण अनुसार विभिन्न किसिमका धारणाहरू विकास गरिएको पाइन्छ। बजारशास्त्रको इतिहास कालखण्डमा आर्थिक स्वावलम्बनको अर्थव्यवस्था, वस्तु विनिमय प्रथादेखि वर्तमान आधुनिक प्रतिस्पर्धात्मक अन्तर्राष्ट्रिय अर्थव्यवस्थाको अवस्थासम्म विकास गरिएका बजारशास्त्र अवधारणाहरू यस प्रकार छन्। पहिलो नम्बरमा प्रोडक्सन कन्सेप्ट, उत्पादन धारणा। उत्पादन धारणाले के कुरामा जोड दिन्छ त भन्दा यो धारणा बजारशास्त्रको सबैभन्दा पुरानो धारणा हो। यस अवधारणा अनुसार बजारशास्त्रमा उपलब्ध वस्तुको माग अनिवार्य रूपमा हुन्छ भन्ने सिद्धान्तमा रही व्यवस्थापकहरूका सम्पूर्ण स्रोत र साधन उत्पादन वृद्धि र व्यापक बिक्री वितरण गर्नेतर्फ अग्रसर हुन्छन्। जे प्रोडक्सन भयो त्यो प्रोडक्सन भएको वस्तु सजिलै बिक्री हुन्छ। जे बिक्री भयो त्यो चाहिँ जे प्रोडक्सन भयो त्यो सजिलै बिक्री हुन्छ भन्ने मान्यता राख्छ यो कन्सेप्टले। यसले प्रोडक्सनमै ध्यान दिने, ग्राहकहरूको इच्छातिर भन्दा पनि यसले चाहिँ प्रोडक्सन गर्ने, उत्पादन गर्ने ठाउँमा नै उसले जोड दिन्छ। र बजारमा कम मूल्यमा वस्तु उपलब्ध गराइएमा ती वस्तुहरूको स्वतः माग बढ्छ। यस्तो अवस्थाबाट अधिकतम लाभ हासिल गर्न हर सम्भव उत्पादन बढाउने, सस्तो मूल्य र सुलभ तरिकाबाट वस्तु बजारमा प्रवाह गराउने सम्पूर्ण कार्यहरू उत्पादन धारणा अन्तर्गत पर्दछन्। वस्तु प्रोडक्सन गर्ने अनि प्रोडक्सन भएपछि सप्लाई हुन्छ भन्ने ट्रेडिसनल कन्सेप्टमा छ यो। अब हामी नेक्स्ट टपिक हेर्छौँ। अब यसमा यसले के गर्यो त भन्दा यस उत्पादन धारणाका प्रमुख मान्यताहरू व्यवसायबाट सफलता प्राप्त गर्न वस्तुहरूको उच्च उत्पादन र व्यापक वितरण गर्ने, सफलता प्राप्त गर्न वस्तुको उच्च उत्पादन र व्यापक वितरण, प्रोडक्सन एन्ड सप्लाई। अब उसले के गर्यो त भन्दा यसले के गर्यो भन्दा फोकस के कुरामा दियो भन्दा मास प्रोडक्सन, धेरै कुरा धेरै उत्पादन गर्ने, अनि यसले चाहिँ लो प्राइस, सस्तो मूल्यमा, मास डिस्ट्रिब्युसन, सस्तो मूल्यमा धेरै उत्पादन गरिदिएपछि त धेरै प्रोडक्सन गरेपछि सस्तो मूल्यमा दिएपछि धेरै बिक्री हुन्छ र प्रफिट थ्रु प्रोडक्सन एफिसियन्सी, जति प्रोडक्सन गर्यो त्यो सबै बिक्री हुन्छ भनेर कुरामा यसले जोड दिन्छ। बजारमा कम मूल्यमा वस्तु उपलब्ध गराउन सकेमा वस्तुको माग बढ्छ। ग्राहकहरूले जहिले पनि सस्तो वस्तुलाई मात्रै प्राथमिकता दिन्छन्। यसले भन्ने कुरा है त। उच्च उत्पादनबाट लागत कम गर्न सकिन्छ, धेरै उत्पादन गर्यो भने सस्तोमा उत्पादन हुन्छ। कुशल उत्पादन, कम लागत र बृहत वितरण गरी धेरै बजार कब्जा गर्न सकिन्छ। प्रवर्धनका कुनै तरिका अपनाउनु पर्दैन भनेर भन्यो। जस्तै नेपालका बिस्कुट, चाउचाउ, चिया, साबुन, कन्फेक्सनरी आदि वस्तुहरूको उत्पादन गर्ने कम्पनीहरूले यस धारणा अपनाएको पाइन्छ। अब अर्को कन्सेप्ट छ प्रोडक्ट कन्सेप्ट, वस्तु धारणा। सङ्गठनले सस्तो वस्तुको उत्पादन गर्नुभन्दा उत्पादित वस्तुको गुणस्तरमा वृद्धि गरेर उपभोक्ताहरूलाई आकर्षित गर्न र मागमा वृद्धि गर्न सकिन्छ भन्ने धारणा नै वस्तु धारणा हो। सस्तोमा भन्दा क्वालिटेटिभ प्रोडक्ट, गुणस्तरीय वस्तुमा जोड दिनुपर्छ भन्यो यो प्रोडक्ट कन्सेप्टले। यस धारणाले बृहत उत्पादनभन्दा उत्पादित वस्तु सुधारतर्फ जोड दिन्छ। बजारमा मूल्य अनुसारका गुणस्तरयुक्त वस्तुप्रति उपभोक्ताहरूको चासो रहेको हुन्छ। उनीहरू विभिन्न प्रतिस्पर्धात्मक वस्तुहरूको मूल्य र गुणस्तर हेरी खरिद निर्णय गर्दछन्। तसर्थ व्यवस्थापकहरू आफ्ना वस्तुहरूको गुणस्तरलाई उच्च बनाउनेतर्फ अग्रसर भइरहनु पर्छ। जस्तै अब यहाँ के के गर्यो त यसले गुणस्तर बढाउनलाई भन्दा क्वालिटेटिभ प्रोडक्टमा प्रोडक्ट क्वालिटीमा फोकस गर्यो। क्वालिटी यसले बढी चाहिँ high quality, innovation, new type of technology, performance guarantee कुरामा ध्यान दियो। र उसले प्रफिट कहीँबाट आउँछ त भन्दा profit through well made product, राम्रो वस्तु बनायो भने बल्ल बिक्री हुन्छ भन्ने कुरामा जोड दियो। र यसमा चाहिँ यसका मुख्य मान्यता उपभोक्ताहरू वस्तुहरूका गुणस्तरप्रति सचेत हुन्छन्, क्वालिटेटिभ प्रोडक्ट खोज्छन् भन्यो प्रोडक्ट कन्सेप्टले। मूल्य अनुसारका वस्तुलाई मात्र उपभोक्ताले प्राथमिकता दिन्छन्। प्रतिस्पर्धी वस्तुहरूका विशेषताप्रति उपभोक्ताहरू जानकारी राख्दछन्। बजार शास्त्रको प्रमुख उद्देश्य वस्तुको गुणस्तर सुधारतर्फ केन्द्रित हुन्छ र उचित मूल्य अनुसारका असल गुणस्तरयुक्त वस्तु सहजै बिक्री गर्न सम्भव हुन्छ। अब हामीले यो कन्सेप्टबाट के बुझ्यौँ त भन्दा प्रोडक्सन कन्सेप्टले सस्तो मूल्यमा धेरै उत्पादन गर्यो भने सस्तो मूल्यमा बेचेपछि धेरै बिक्री हुन्छ भनेर प्रोडक्सनमै जोड दियो भने यो प्रोडक्ट कन्सेप्टले चाहिँ क्वालिटेटिभ प्रोडक्ट, गुणस्तरीय वस्तुमा ध्यान दिँदो रहेछ। वस्तुको गुणस्तरमा सचेत हुन्छन् ग्राहकहरू भन्ने कुरामा ख्याल गर्यो। त्यस्तै मूल्य अनुसारका वस्तुलाई मात्र उपभोक्ताले प्राथमिकता दिन्छन्। क्वालिटीको प्रोडक्ट भयो भने सप्लाई हुन्छ राम्रोसँग भनेर भन्यो। अब यसैसँग सम्बन्धित हाम्रो यो 9 मार्क्स खाले क्वेसनमा सोधेको क्वेसन रहेछ यो। यो इम्पोर्टेन्ट छ, जति नम्बरमा पनि आउन सक्छ। फेरि पनि यो कन्सेप्टको बारेमा मैले अब सेलिङ कन्सेप्टको बारेमा बुझाउँछु। सेलिङ कन्सेप्ट, the विक्रय धारणा, the selling concept. जब वस्तुको उच्चतम उत्पादन गर्ने उत्पादन धारणा र गुणस्तरमा वृद्धि गर्ने वस्तु धारणाबाट मात्र व्यवसायले बिक्री बढाउन असमर्थ भए, जसबाट व्यावसायिक सङ्गठनले बढी लाभ कमाउन नसकिने हुँदा वस्तुको बिक्री बढाउने उपायतर्फ ध्यान दिनु पर्दछ भन्ने धारणाको विकास भयो। सोही धारणा नै विक्रय धारणा हो। वस्तु जतिसुकै स्तरीय र आकर्षक भए पनि सो आफै बिक्री हुँदैन। त्यसलाई बिक्री वितरणसँग सम्बन्धित विभिन्न प्रवर्धनात्मक क्रियाकलापहरू सञ्चालन गरी बेच्न सक्नु पर्दछ। हामीले उत्पादन त गऱ्यौँ, तर त्यसको बारेमा ग्राहकले थाहा पाएनन् भने त वस्तुको बिक्री त हुँदैन। त्यसैले के गर्यो त भन्दा यसले फोकस गर्यो product sellers choice, product of sellers choice. यसले चाहिँ एग्रेसिभ सेलिङ, हेभी प्रमोसन गर्यो। त्यस्तै प्रफिट कसरी कमाउँछ त भन्दा हाई सेल्स भोल्युम, धेरै बिक्री भयो भने नाफा कमाउँछ। अब यसको बारेमा यो सेलिङ कन्सेप्टले के के कुरामा जोड दियो त भन्ने कुरा यहाँ हेरौँ। वस्तुको बिक्री गरिन्छ, ग्राहक आफै किन्दैनन्। उही हामीले सुन्ने गर्छौँ, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने चाहिँ हामीले एडभर्टाइजहरू विभिन्न मिडियाबाट प्रचार प्रसार गऱ्यौँ, एडभर्टाइज गऱ्यौँ भने बल्ल ग्राहकहरूले देख्छन्, हाम्रो वस्तुको बारेमा थाहा पाउँछन्। त्यसैले वस्तु बिक्री गर्ने हो, ग्राहकले आफै किन्दैनन्। त्यस्ता वस्तुहरू ग्राहकले खरिद गर्न चाहँदैनन् जुन वस्तुको अति आवश्यक परेको हुँदैन। आफूलाई आवश्यकै परेको छैन भने तिनीहरू ग्राहकहरूले वस्तु किन्न भनेर आउँदैनन्। व्यवसायको प्रमुख लक्ष्य आफ्ना वस्तुहरू अधिकतम मात्रामा बिक्री गर्नुहुन्छ। व्यापक विज्ञापन, बिक्री प्रवर्धन र विक्रय कलाद्वारा उपभोक्तालाई उत्प्रेरित गर्न सकिन्छ। हाम्रो प्रचार प्रसार अथवा एडभर्टाइजका विभिन्न माध्यमहरूबाट ग्राहकलाई आफ्नो वस्तुको बारेमा जानकारी दिँदै खरिद गर्नलाई उत्साहित गर्नुपर्छ, उत्प्रेरित गर्नुपर्छ भनेर भन्यो यो सेलिङ कन्सेप्टले। र अर्को छ हाम्रो नम्बर 4 मा the marketing orientation र कस्टमर ओरिएन्टेसन, बजार शास्त्र अवधारणा वा ग्राहक धारणा भनेर दिएको छ। यसको बारेमा पनि बुझौँ। विक्रय धारणाले देखाएको प्रभावले गर्दा ग्राहकको पक्षमा कुनै महत्त्व राखेन, किनकि विक्रय धारणाले वस्तुलाई प्रचार प्रसार, विज्ञापन तथा बिक्री प्रवर्धनात्मक क्रियाकलाप गराई जसरी पनि बिक्री गर्ने कुरालाई सिफारिस गरेको देखियो। यसले ग्राहकको सन्तुष्टिलाई कम ध्यान दिन्छ। उही चाहिँ प्रोडक्सन गर्यो अनि विज्ञापन गर्ने र बेच्ने भन्ने कुरामा जोड दियो, तर उसले ग्राहकको सन्तुष्टिलाई ध्यान दिएन। यसरी वस्तु खरिद गर्ने ग्राहकहरू वस्तु उपभोग गरे पश्चात असन्तुष्ट हुन सक्छन्। जबरजस्ती बेचियो भने ए यो त व्यर्थै किनेछु भनेर ग्राहकहरूले चाहिँ फ्रस्ट्रेसन हुन्छन्, त्यसमा डिसलाइक गर्छन्, मन पराउँदैनन्। असन्तुष्ट ग्राहकहरूले भविष्यमा पुनः उही वस्तु नकिन्न सक्छन् र छरछिमेक तथा साथीहरूलाई पनि नकिन्न सल्लाह दिन सक्छन्। यसबाट सङ्गठन दीर्घकालमा असफल हुने देखियो। अत सङ्गठनले ग्राहकको सन्तुष्टिमा ध्यान दिने अवधारणा विकास गर्यो, जुन अवधारणालाई बजारशास्त्र धारणा अथवा ग्राहक धारणा भनिन्छ। र बजारशास्त्र योजना तथा कार्यक्रमहरूमा ग्राहकको सन्तुष्टिलाई मुख्य प्राथमिकता दिन्छ। यसले चाहिँ कस्टमरको सेटिस्फ्याक्सन कुरामा ध्यान दियो। कस्टमर सेटिस्फ्याक्सन, कस्टमर निडमा फोकस, इन्टिग्रेटेड मार्केटिङ र प्रोडक्ट थ्रु कस्टमर सेटिस्फ्याक्सन। ग्राहकहरू सेटिस्फाइड भयो भने मात्रै उसले चाहिँ नाफा कमाउनु पर्छ भन्यो। अब यो हाम्रो ग्राहक धारणा अथवा बजार धारणाको यसका विशेषता यो के कुरामा जोड दिन्छ त भन्ने कुरा अब यहाँ हाम्रो थोरै दिएको छ, यसको बारेमा पनि म बताउन खोजेँ। ग्राहकहरू सन्तुष्टि प्रदान गर्न वस्तुहरूप्रति आकर्षित हुन्छन्। ग्राहकहरू सन्तुष्टि प्रदान गर्ने वस्तुप्रति आकर्षित हुन्छन्। के चाहिएको छ आफूलाई, त्यो चाहिएका वस्तुप्रति आकर्षित हुन्छन्। ग्राहकको आवश्यकता तथा चाहना अनुसन्धानबाट पत्ता लगाउन सकिन्छ। निश्चित आवश्यकता भएका ग्राहकहरूले समूह बनाई सङ्गठनले सो आवश्यकता पुरा गर्ने लक्ष्य राख्दछ। सङ्गठनका सम्पूर्ण व्यावसायिक निर्णयहरू ग्राहक वर्गका आवश्यकता र चाहनामा आधारित हुन्छन् भन्ने कुरामा जोड दियो। अब नेक्स्ट पोइन्ट पाँचौँ कन्सेप्ट दिएको छ, सामाजिक बजार शास्त्र धारणा, सोसाइटियल मार्केटिङ ओरिएन्टेसन। कुनै पनि सङ्गठनको बजारशास्त्र कार्यक्रमहरूले व्यवसायको दीर्घकालीन अस्तित्वका लागि उपभोक्ताको सन्तुष्टितर्फ जोड नदिई उत्पादन, श्रमिक तथा समाजप्रति पनि जोड दिनुपर्छ भन्ने धारणा नै सामाजिक बजारशास्त्र अवधारणा हो। सामाजिक क्रियाकलाप समाजलाई बढी जोड दिने। बजारशास्त्र धारणा तथा ग्राहकमुखी धारणाले केवल व्यवसाय र ग्राहकहरूका सन्तुष्टिलाई मात्र प्राथमिकता दिन्छ। यसले श्रमिक, समाज र अन्य वर्गहरूको हितमा कुनै चासो राख्दैन। यिनको हित हुने कार्य नगरेमा कुनै पनि व्यवसाय दीर्घकालसम्म बाँच्न सक्दैन। अत व्यावसायिक सङ्गठनले श्रमिक, समाज र अन्य सबै वर्गको दीर्घकालीन हितको सुरक्षा र प्रवर्धन गर्ने किसिमको नीति बनाउनु पर्छ। यसले चाहिँ protecting and supporting customer and social wellbeing, सामाजिक क्रियाकलापमा जोड दिने, समाजका राम्रा कार्यहरूमा यसले बढी जोड दिँदो रहेछ। अब यहाँ हेरौँ, यो सामाजिक बजार शास्त्र धारणाले सङ्गठनको वस्तु तथा सेवाले कुनै लक्षित ग्राहकको सन्तुष्टि पुरा गरेर मात्र हुँदैन, वस्तु तथा सेवा सामाजिक हित अनुकूल हुनुपर्छ। बजार शास्त्र कार्यक्रममा सामाजिक उत्तरदायित्वलाई प्राथमिकता दिनुपर्छ। व्यवसायले त्यस्ता वस्तुहरू माग गर्दा त्याग गर्दछ जुन समाजको हितमा हुँदैनन्। समाजका सम्पूर्ण वर्गको हित हुने गरी वस्तु उपलब्ध गर्नुपर्छ। कुनै एउटा दुईटा ग्राहकले खोजे भनेर मात्र भएन, समाजको हित हुने किसिमका वस्तुमा जोड दिनु पर्यो। उपभोक्ताहरूले त्यस्ता सङ्गठनहरूलाई प्राथमिकता दिन्छन् र विश्वास गर्छन् जसले समाजको दीर्घकालीन हितलाई प्राथमिकता दिन्छन् भनेर भन्यो। अब यहाँ हाम्रो नेक्स्ट टपिक समग्र बजार शास्त्र धारणा, the holistic marketing orientation. यो अत्याधुनिक एवं नवीनतम अवधारणा बजारशास्त्र अवधारणा हो। यसले बजारशास्त्र कार्यक्रमहरू, प्रक्रियाहरू र क्रियाकलापहरूको विकास, ढाँचा निर्माण र कार्यान्वयनमा जोड दिन्छ। यो धारणाले बजार शास्त्रमा सबै कुराले सरोकार राख्दछ भन्ने मान्यता राख्छ। यस धारणाले यो पनि मान्यता राख्छ कि बजार शास्त्रमा सफलता प्राप्त गर्न एउटा बृहत एकीकृत दृष्टिकोण आवश्यक हुन्छ। यस धारणाले आजको बजार शास्त्र वातावरणको गहनता र अन्तर्निर्भरतालाई जोड दिन्छ। यस अन्तर्गत सम्बन्ध बजार शास्त्र रिलेसनसिप मार्केटिङ, एकीकृत बजार शास्त्र इन्टिग्रेटेड मार्केटिङ, आन्तरिक बजार शास्त्र इन्टरनल मार्केटिङ, सामाजिक उत्तरदायित्व बजार शास्त्र सोसल रेस्पोन्सिबिलिटी मार्केटिङ र कार्य सम्पादन बजार शास्त्र पर्फर्मेन्स मार्केटिङ पर्दछन् भन्ने कुरा हेऱ्यौँ। हामीले अर्को क्वेसनमा discuss company orientation towards the marketing place भनेर दिएको छ। हामीले अघिल्लो नम्बरमा हेरिसक्यौँ त्यो चाहिँ। अब नेक्स्ट क्वेसन हाम्रो चाहिँ समग्र बजार शास्त्र अवधारणा the holistic marketing कन्सेप्टको बारेमा पनि कुराहरू त हाम्रो अघि आइसक्यो। यसलाई म सानो छोटो टपिकमा बताउन खोजेँ फेरि पनि है त। The holistic marketing concept, समग्र बजार शास्त्र अवधारणा भनेको के हो त? समग्र बजार शास्त्र धारणा एउटा यस्तो बजार शास्त्र विधि हो जसले बजार शास्त्र कार्यक्रमहरू, प्रक्रियाहरू र क्रियाकलापहरूको विकास, ढाँचा निर्माण र कार्यान्वयनमा जोड दिन्छ। यो धारणाले बजार शास्त्रमा सबै कुराले सरोकार राख्दछ भन्ने मान्यता राख्छ। यस धारणाले यो पनि मान्यता राख्दछ कि बजार शास्त्रमा सफलता प्राप्त गर्न एउटा बृहत एवं एकीकृत दृष्टिकोण आवश्यक हुन्छ। फिलिप कोटलर तथा केभिन लेन केलरका अनुसार समग्र बजार शास्त्र अवधारणा बजार शास्त्र कार्यक्रमहरू, प्रक्रियाहरू र क्रियाकलापहरूको विकास, ढाँचा निर्माण र कार्यान्वयनमा आधारित छ, जसले तिनीहरूको चौडाइ, गहनता र अन्तर्निर्भरताको पहिचान गर्छ। समग्र बजार शास्त्र धारणाले आजको बजार शास्त्र वातावरणको गहनता र अन्तर्निर्भरतालाई जोड दिन्छ। यस धारणाको माध्यमद्वारा बजार शास्त्रीहरूले ग्राहक मूल्य, उपयोगिता सिर्जना, प्रतिधारण एवं नवीकरण गर्न सक्षम हुन्छन्। समग्र बजार शास्त्रका मुख्य सिद्धान्त सम्बन्ध बजार शास्त्र हामीले अघि पनि भनिसक्यौँ, रिलेसनसिप मार्केटिङ, इन्टिग्रेटेड मार्केटिङ अनि चाहिँ हाम्रो इन्टरनल मार्केटिङ आन्तरिक बजार शास्त्र, सोसल रेस्पोन्सिबिलिटी मार्केटिङ सामाजिक उत्तरदायित्व बजार शास्त्र, पर्फर्मेन्स मार्केटिङ कार्य सम्पादन बजार शास्त्र, यी सबै कुराहरू हामीले अघि पनि हेरिसकेका छौँ। यसको बारेमा अहिले म बोलिनँ है त। अनि हामीलाई 2014मा explain the importance of understanding customer value and differentiate between sales and marketing orientation भनेर दिएको रहेछ। अब यहाँ हजुरलाई मैले एउटा सानो यसको बारेमा छोटो कुरा बताउन चाहेँ। ग्राहक मूल्य बुझ्नुको महत्त्व, importance of understanding customer value, ग्राहकको वस्तु र सेवा वस्तुको दृष्टिकोण थाहा पाउन मद्दत जुटाउने, समान स्तरका वस्तुहरूबीच तुलना गरी खरिद निर्णय लिने, वस्तु तथा सेवाको खरिद निर्णय गर्दा ग्राहक मूल्य संवेदनशील वा गुणस्तर संवेदनशील हुने क्षेत्र पहिचान गर्ने, दीर्घकालीन ग्राहक सम्बन्ध बनाउने वा नबनाउने निर्णय लिने, ग्राहक भक्ति तथा निष्ठाको पहिचान गर्न र त्यस बमोजिम नै वस्तुको विकास गर्ने, ग्राहकका व्यवहारको विश्लेषण गरी ग्राहकलाई आकर्षण एवं थमौती गर्ने भनेको छ। र हामीलाई यहाँ केही डिफ्रेन्सेसहरू, difference between sales and marketing orientation, विक्रय अवधारणा र बजार शास्त्र अवधारणा बीच के कस्तो फरक छ त भन्ने कुरा पनि यहाँ दिएको छ। यिनीहरूको डिफ्रेन्सेस अब यहाँ यसो हेरौँ, एक दुई लाइन यसको बारेमा हेरौँ है त। विक्रय अवधारणा र बजार शास्त्र अवधारणालाई हामीले क्रमसँग हजुरले बुकबाट पनि हेर्नु भएको त छ होला पक्कै, यहाँ डिस्कस गरेर केही बढी बुझिन्छ कि भनेर हामीले यो हेरेका छौँ।
विज्ञापन पहिलो नम्बरमा विक्रय अवधारणा सेल्स ओरिएन्टेसनभित्र विज्ञापन, व्यक्तिगत बिक्री, बिक्री प्रवर्धन, प्रचार प्रसार र जनसम्पर्क जस्ता प्रवर्धनको माध्यमबाट ग्राहकलाई आकर्षित र उत्प्रेरित गर्न सकिन्छ भन्ने अवधारणा विक्रय अवधारणा हो। भने बजारशास्त्र अवधारणाले लक्षित ग्राहक वा बजारको आवश्यकता, इच्छा, चाहना, रुचि अनुसारको वस्तु तथा सेवा उत्पादन गरी मुनाफा आर्जन गर्न सकिन्छ भन्ने अवधारणा। त्यस्तै सेल्स ओरिएन्टेसन विक्रय अवधारणाभित्र विक्रय अवधारणाको प्राथमिकता विभिन्न प्रवर्धनको माध्यमबाट बिक्री बढाउनु भने बजारशास्त्र अवधारणाले बजारशास्त्र अवधारणाको प्राथमिकता ग्राहक सन्तुष्टि बढाउने। अब विक्रय परिणाममुखी व्यवस्थापन हो अनि यो हाम्रो बजारशास्त्र अवधारणा नाफामुखी व्यवस्थापन। विक्रय अवधारणामा यो वस्तु तथा बजारका दृष्टिकोणबाट अल्पकालीन योजना हो। यताको चाहिँ बजारशास्त्र अवधारणा दीर्घकालीन योजना। यस अवधारणाको केन्द्रबिन्दु बिक्री हुन्छ। यस अवधारणाको भन्नाले बजारशास्त्र अवधारणाको केन्द्रबिन्दु ग्राहक हुन्छ, ग्राहकलाई जोड दिएको छ। यसले विद्यमान प्रविधिको परिचालनबाट लागत कटौतीमा जोड दिन्छ। यसले ग्राहक र नवपरिवर्तनीय प्रविधिको प्रयोगबाट लागतमा कटौती गर्दै ग्राहक मूल्य बढाउनमा जोड दिन्छ। यसमा वस्तुको लागतमा आधारित मूल्य निर्धारण हुन्छ। यसमा ग्राहकले मूल्य निर्धारण गरिन्छ, सो बमोजिम लागत अनुमान हुन्छ। नेपालमा साबुन, चाउचाउ, टुथपेस्ट जस्ता वस्तु उत्पादन गर्ने कम्पनीले यो विक्रय अवधारणा अपनाएका छन् भने नेपालमा बैङ्क, वित्तीय संस्था, बोटलर्स नेपाल, सूर्य नेपाल आदिले यो बजारशास्त्र अवधारणा अपनाएका छन्। हामीले धेरै कन्सेप्टहरूको बारेमा पनि हेऱ्यौँ, बुझ्यौँ र यहाँ अर्को question, what do you mean by marketing orientation, discuss the principle of the marketing orientation भनेको छ। हामीले यसको बारेमा पनि अघि हेरिसकेका छौँ, बुझिसकेका छौँ, जसमा म यसो दुई तिन लाइन यसो बताउन खोजेँ। यहाँ हामीले हेर्न त हेरिसकेका छौँ। विक्रय धारणाले देखाएको प्रभावले गर्दा ग्राहक पक्षमा कुनै महत्त्व राखेन, किनकि विक्रय धारणाले वस्तुलाई प्रचार प्रसार, विज्ञापन तथा प्रचार प्रवर्धनात्मक क्रियाकलाप गराई जसरी पनि बिक्री गर्ने कुरामा सिफारिस गरेको देखियो। यसले ग्राहकको सन्तुष्टिलाई कम ध्यान दिन्छ। यसरी वस्तु खरिद गर्ने ग्राहकहरू वस्तु उपभोग गरे पश्चात असन्तुष्ट हुन सक्छन्। असन्तुष्ट ग्राहकहरूले भविष्यमा पुनः उही सामान नकिन्न सक्छन्। हामीले अघि पनि हेरिसकेका छौँ। यो छरछिमेक तथा साथीभाइलाई पनि नकिन्न सल्लाह दिन सक्छन्। यसबाट सङ्गठन दीर्घकालमा असफल हुने देखियो। अत सङ्गठनले ग्राहकको सन्तुष्टिमा ध्यान दिने अवधारणा विकास गर्यो, जुन अवधारणालाई बजारशास्त्र धारणा भनेर भनियो। यसलाई ग्राहकमुखी धारणा पनि भनिन्छ। अघि हामीले हेरिसकेका छौँ। एक्जाममा सोधिरहेका र सोध्ने खाले क्वेसन हामीले यो च्याप्टरको डिस्कस पनि गरिसकेका छौँ। हामीले यसको बारेमा हेरिसक्यौँ। अरू चाहिँ मैले चाहिँ यसको यो सोधिरहने गरेका क्वेसनहरू हामीले अघि हेरिसकेका छौँ। पढ्न त हजुरले आफ्नो बुकबाट पनि अवश्य पढ्नु भएको छ, पढ्नुहुन्छ। मैले इम्पोर्टेन्ट लागेका क्वेसनलाई मैले हजुरलाई यो माध्यमबाट सुनाउँदा केही बढी सिक्नुहुन्छ कि भनेर नै यो गराएको हो। मैले अन्य इम्पोर्टेन्ट लागेको क्वेसनलाई फेरि मैले बताउने छु, सिकाउने छु है त। अर्को चाहिँ हेरौँला। यसलाई हजुरले कतिपय कुरा आफूले पढेर सिकिन्छ, केही यहाँ सुनेर पनि सिकिन्छ होला जस्तो लागेर मैले यो भिडियो बनाएको हो। अन्य कुरालाई म फेरि अर्को भिडियोमा देखाउने छु है त। यो भिडियो राम्रोसँग हेर्ने सुन्ने गरिदिनु होला। ओके, बेस्ट अफ लक सबैजनालाई, राम्रो नम्बर ल्याएर पास गर्नुहोला है त।